म चाहिँ आमाको पुच्छर लाएर आमासँग सँगसँगै मस्यौरा बनाउने सानैदेखि बच्चादेखि नै मैले गर्थेँ।
ए, सुरुमा चाहिँ हजुरले ठ्याक्कै कति लगानीबाट चाहिँ सुरु गर्नुभयो?
2000बाट घरमा खाना बनाउँदाखेरिबाट सुरुवात गरेको।
2000बाट।
नमस्ते,
हजुरको शुभ नाम के होला?
रोज गार्डन प्रधान
हजुर, यो हजुरकै नामबाट खोल्नु भएको छ यो?
हो,
ए, रोज खाद्य उद्योग होइन त?
रोज खाद्य उद्योग।
हजुरकोमा चाहिँ के के बन्छ यो? धेरै थरी देखेँ मैले, के चिज हो यो?
यसमा चाहिँ मस्यौरा बन्छ।
हजुर
अनि मस्यौरामा चाहिँ मास कर्कलो, मास पिँडालु, मास र कुबिन्डो, अनि मास र लसुनको पात अनि गरेर त्यसको भेराइटी छ।
हजुर,
अनि ड्राई चिजमा चाहिँ करेला अनि च्याउको अनि मुलाको साग अनि यो गुन्द्रुक, सिन्कीहरू बनाउँछौँ।
धेरै थरी देखिरहेको छ है।
हजुर,
हजुरलाई यो पछिल्लो समय मस्यौराको बजार कस्तो छ हजुरलाई?
मस्यौराको बजार एकदम राम्रो छ।
हजुर, पहिला पहिला त एकदम हाम्रो रैथाने चिज हो नि यो, होइन? खासै खाँदैनन् नि धेरैले।
होइन, यो रैथाने चिज हो। अब नयाँ जेनेरेसनमा आउँदाखेरि यो बनाउनको लागि पनि समस्या भएर युज टु नभएको, तर खाने स्वाद पाएकोहरूले त खानुहुन्छ। अब र मेटेरियल्सहरू अब हामी काठमाडौँको सहरमा थोरै जग्गा लिएर बस्छौँ, त्यो र मेटेरियल्सहरू कहाँ ल्याउने, त्यसको उसले गर्दाखेरि पनि यसलाई उत्पादनमा कमी आएको हो।
हजुर, यो चाहिँ हजुरले कहिलेदेखि सुरु गर्नुभयो यो मस्यौरा चाहिँ?
यो चाहिँ 2080 सालबाट सुरु गरेको, भर्खरै।
80 सालबाट, भर्खर भर्खरै हो। ए, बजार राम्रो पाइरहनु भएको।
यो बजार राम्रो पाएको छु।
हजुर, त्योभन्दा पहिला चाहिँ के गर्नुहुन्थ्यो?
म चाहिँ योभन्दा पहिला चाहिँ सामाजिक क्षेत्रमा काम गर्थेँ।
हजुर
लामो समय चाहिँ मैले बाल बच्चाहरूसँग काम गरेँ।
हजुर हजुर
अनि त्यसपछि चाहिँ अब केही गरेर केही च्यारिटी गरौँ भन्ने उद्देश्यले चाहिँ अनि यसको जन्म भयो।
हजुर,
अनि हामीले
यो च्यारिटीको लागि नै हजुरले छुट्याउनुहुन्छ यसबाट आएको प्रफिटहरू?
यसबाट 10% नाफाबाट चाहिँ हामीले च्यारिटीमा छुट्याउँछौँ।
अहिले नि बच्चा बच्ची छन्?
बच्चाहरू चाहिँ अहिले हुनुहुन्न, तर बच्चाहरूको क्षेत्रमा चाहिँ काम गर्छु, सरकारी स्कुलमा पढेको बच्चाहरूलाई।
ए
अनि अहिले हामीले चाहिँ छात्रवृत्ति र अनि न्यानो कपडा जुन गभर्मेन्टले चलाएको बर्थिङ सेन्टर छ, त्यो बर्थिङ सेन्टरमा हामीले सपोर्ट गर्छौँ।
हजुर, धेरै पुण्यको काम नि गरिरहनु भएको रहेछ यहाँ। व्यापार व्यवसाय कसरी समय मिलाउनुहुन्छ त अनि हजुरले?
मेरो चाहिँ फ्यामिली सपोर्ट छ फुल्ली।
हजुर
फ्यामिलीको सपोर्ट भएको, विदाउट फ्यामिली सपोर्ट काम गर्न सकिँदो रहेछ। फ्यामिली सपोर्ट भएको कारणले गर्दाखेरि मैले यसलाई काम गर्न सकेको छु र हाम्रो स्टाफहरू पनि हुनुहुन्छ।
हजुर,
हामी ढाकाको सामान पनि उत्पादन गर्छौँ अनि सबै ठाउँमा स्टाफहरू पनि हुनुहुन्छ हामीलाई सपोर्ट गर्नलाई।
हजुर हजुर, हजुरलाई ठ्याक्कै सरसर्ती यसो यसको मूल्यहरू चाहिँ के कस्तो पर्छ? यसो हजुरलाई यहाँ गुन्द्रुक पनि देखिरहेको छु, यो गुन्द्रुक चाहिँ केबाट बनेको यो गुन्द्रुक?
यो गुन्द्रुक चाहिँ सागबाट बनेको, अनि यो चाहिँ मुलाको पातबाट बनेको, तोरीको पातबाट बन्छ। अनि रेटमा चाहिँ हाम्रो अलिकति अरूभन्दा फरक छ, किनभने हामी हाइजिनिकमा विश्वास गर्छौँ। अनि हामीको सामान चाहिँ हाइजिन प्लस अनि भिटामिन डी चाहिन्छ नि है।
हजुर,
अनि हामी चाहिँ तपाईँले अघि भनिराख्नु हुँदाखेरि मलाई एकदम त्यो मलाई पनि नलेज थिएन। हामी बेसिजनमा भएको चिजहरू बेसिजनमा खानालाई सिजनमा हामीले सुकाएर राख्नुपर्छ भन्नुको रिजन चाहिँ भएको बेलामा बनाउने, नभए बेलामा हामीले खाने। त्यसको चाहिँ यो सुकाइराख्दाखेरि यसमा भिटामिन डी सुकेको चिजहरू अहिले हामी धेरै जस्तो सुकेको चिज नखाँदाखेरि पनि हामी भिटामिन डीको कमीले गर्दा हामीले सब्सटिच्युटमा औषधिहरू खाइरहेको छौँ, धेरै आइरहेको छ। यसो ड्रायर चिजहरूमा चाहिँ यसमा हामीले घाममा पनि सुकाएको हुन्छु होइन, त्यो रिजनले
कति महिनासम्म खान योग्य हुन्छ यो?
यो चाहिँ वर्ष दिनसम्म नै, वर्ष दिनसम्मलाई
ए, एक वर्षसम्मको लागि। हजुर, यो करेला नि देखिरहेको छु मैले हजुरलाई। हामीले त भनौँ न कोही बेला सिजनमा चाहिँ करेला बिकेन रे, खेर गयो भन्ने धेरै समाचारहरू पनि सुनिरहेका हुन्छन्। भर्खरै काउली चाहिँ हजुरलाई ट्र्याक्टर लाएर जोतिरहेको भिडियोहरू नि हामीले देखिरहेको थियौँ कि हजुरलाई यसरी सुकाएर राख्यो भने नि खाना यो मिल्ने रहेछ त, होइन?
मिल्छ। त्यही के हामीले अहिले चाहिँ सिजन पनि बेसिजनमा नै हामीलाई चाहिँ एकदम फ्रेस तरकारी चाहिएको छ। हामीले स्वादलाई मन उ गर्दैन, बेसिजनमा हामीले कौली खाएँ कि खाएन भनेर कौली खाएँ भन्न परेछ। तर हामीले चाहिँ वास्तवमा हामीले हाम्रो स्वास्थ्यलाई राम्रो राख्ने हो भने चाहिँ हामीले सिजनमा खान पाउने चिज सिजनमै खाने र त्यसलाई हामीले रिजर्भ उको लागि अब हामीले फ्रेस त पाउँदैनौँ, अनि सुकाएर राख्यौँ भने त त्यसलाई पखाले त भिजाएर पकायो भने त फ्रेस नै हुन्छ नि होइन। त्यसरी राख्दाखेरि राम्रो, स्वास्थ्यलाई पनि राम्रो हुन्छ।
किसानहरूले पनि जान्न पर्ने छ है यो कुरा चाहिँ,
यो कुरा किसानहरूले पनि जान्न जरुरी छ। तर एउटा मान्छेले दुईटा काम गर्छु भन्दा उहाँहरूले भ्याउनुहुन्न, धेरै
नलेज नै छैन फेरि।
कुराको ऊ हुन्छ। त्यो कारणले हामीहरू जस्तो मान्छेहरूले नयाँ काम गर्न खोज्दाखेरि चाहिँ हामीले यस्तो चिजहरूलाई हामीले गऱ्यौँ भने यता किसान पनि मारमा पर्नुहुन्न। नपिकेको कारणले गर्दाखेरि उहाँहरूले त्यो के गरौँ के गरौँ कुहिएर जाने त्यो सम्भावना कम हुन्छ। र हाम्रो पनि पछि हामीले पनि कुनै काम गर्न अब त्यो सुकाएर व्यवसाय गऱ्यो भने त हामीले पनि काम पायौँ नि त होइन। त्यो कारणले त्यस्तो गर्दा हुन्छ।
भनेपछि हजुरलाई यो च्याउ देखिरहेको छु नि मैले, हजुरलाई यो च्याउ चाहिँ के कुन जातको च्याउ हो यो?
यो चाहिँ पाते च्याउ हो, कन्ने च्याउ खै के च्याउ भन्छ थाहा छैन, पाते पात ऊ त्यहाँ छ नि त्यस्तो च्याउ।
ए कन्ने च्याउ। हो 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 हो। यसलाई नि सुकाएर यसरी राखेर फेरि खान मिल्यो होइन, तरकारी बनाएर खान मिल्यो।
तरकारी अब यो च्याउ चाहिँ अब अरूलाई त कस्तो लाग्छ है, यो चाहिँ अब सुकाएर राख्यो भने महँगो हुन्छ नि त होइन।
हजुर।
त्यो सिजनमा ठक्क खान पाइने त्यो छोएला बनाउन पनि मिठो हुन्छ र तरकारी पकाउँदा नि यो क्रन्ची हुने भएको भएर मिठो हुन्छ। यो आलुभन्दा अझ यो मिठो हुन्छ।
यसको नि बजार राम्रो पाइरहनु भएको छ।
राम्रो छ।
हजुरलाई मुलाको के यो साग के हो यो साग?
मुलाको चाना,
ए मुलाको चाना, मुलाको सिन्की भन्छ नि त्यस्तै खालको हो यो।
मुलाको सिन्की भनेको चाहिँ
ए मुलाको सिन्की त्यो हो, चाना त्यो।
यो चाहिँ मुलाको सिन्की चाहिँ गुन्द्रुक बनाएको जस्तै गरेर बनाउनु पर्छ त्यो गाडेर। यो चाहिँ सिन्की हो, यो चाहिँ चाना।
ए
अब यो चाहिँ मुला सिँगैलाई चाना बनाउने हो।
ए
अब तपाईँले यो गेडागुडी आलुमा मिक्स गरेर खानुभयो भने हुन्छ, मासुमा राखेर खानुभए पनि हुन्छ। पहिला लिएर आउने कृषकबाट, अनि त्यसलाई राम्रोसँग पखाल्ने, अनि पखालेर चाहिँ यसलाई चक्कुले स्लाइड गरेर काट्ने, अनि स्लाइड गरेर काटेर चाहिँ सुकाउने।
ए सुकाएपछि घाममा सुकाउने कि शीतलहरूमा?
यो चाहिँ मैले चाहिँ घाममा एक घाम सुकाउँछु, अनि यसलाई अलिकति फ्रिली उ त्यो हुन्छ, अनि त्यसपछि ड्राई मेसिनमा राख्छु।
ए भनेपछि त्यो प्रोसेस गर्नुभयो भने घरमा खेर जान लागिरहेछ भने त्यसरी राख्दा नि भयो होइन त।
गएँ। भयो।
हजुरलाई अरू के छ यहाँ मस्यौरा अब धेरै थरीको देखिरहेको छु मैले है।
अमला छ है, तितौरा, अनि मुङको पनि बन्छ हामीसँग है, अनि आलुको पनि बन्छ।
मलाई चाहिँ ए तितौरा, हजुर। आलु पनि मस्यौरा बन्छ?
बन्छ।
ए
अब आलु महँगो भएको बेलामा यसरी बनायो, सस्तो सस्तो भएको बेलामा बनायो, महँगो भएको बेलामा यो खायो।
हजुर। यो सिप जान्न पर्ने छ होइन?
सिप चाहिँ जान्न जरुरी रहेछ।
सुरुमा हजुरले ढ्याक्कै पुरै यो धेरै थरी निकाल्नु भयो कि एउटा दुइटाबाट गरेर चाहिँ सुरु गर्नु?
मैले चाहिँ मस्यौराबाट सुरु गरेँ।
हजुर।
म चाहिँ आमाको पुच्छर लाएर आमासँग सँगसँगै मस्यौरा बनाउने सानैदेखि बच्चादेखि नै मैले गर्थेँ।
ए
अनि 80 सालमा चाहिँ नयाँ एउटा कार्यक्रम गर्ने भन्दा हे आमा यो मस्यौरैबाट गर्ने हो कि क्या हो भनेर भने। अनि भन्दा मेरो एकजना हजुरआमा हुनुहुन्छ, उहाँ चाहिँ सत्य प्रधान हो।
हजुर।
अनि उहाँले चाहिँ मैले अब कहाँ जाने होला मार्केट खोज्न, कहाँ जाने होला भनेर सोचेको थिएँ। अनि त्यहाँ जाँदा उहाँले एकैचोटि 6 किलो मागिदिनु भयो है। म त दङ्ग परेर लिएँ। अनि अर्को एकजना राममती पिया भन्ने निनी हुनुहुन्छ, मेरो साथीको आमा हो भने, तिमीले ल्याएर यहाँ बेच न महिलाहरूको उमा भन्नुभयो। अनि त्यो गर्दा लाँदा त म त दङ्ग परेर बेचेँ। अनि त्यो एउटा मोटिभेसन भयो। ए
सुरुमा चाहिँ हजुरले ठ्याक्कै कति लगानीबाट चाहिँ सुरु गर्नुभयो?
2000बाट घरमा खाना बनाउँदाखेरिबाट सुरुवात गरेको।
2000बाट? ए
अनि त्यसपछि बजार राम्रो उहाँहरूले मार्केटिङ गरिदिनु भयो। र मेरो एउटा बन्दीपुर समाज भन्ने छ, अनि त्यहाँ समाजमा चाहिँ मेरो मिनी ठुली आमा पनि हुनुहुन्छ, अनि करुणा मल्ल बजै हुनुहुन्छ।
हजुर।
अनि उहाँहरू सबैले किनिदिनु भयो, अनि एकअर्कालाई भनिदिनु भयो।
आफ्नै सर्कलबाट हजुरलाई चाहिँ प्रोत्साहन दिनुभयो।
अनि उहाँहरूले एकअर्कालाई भनिदिनु भयो। अनि भनेपछि चाहिँ राम्रो भयो। अनि त्यसपछि चाहिँ मस्यौरा गरेपछि अनि हाम्रोमा चाहिँ बेसिकली कर्कलो र मासको मात्रै खान्छ हामी बन्दीपुरमा चाहिँ, तर बजारमा आइसकेपछि चाहिँ ठाउँ अनुसारको फरक फरक हुने रहेछ। कसैले कुपिन्डोको, कसैले लौकाको, फरक फरक भएपछि चाहिँ अनि आफै भेराइटी बन्यो।
यो लगभग एक प्रकारले बिर्सिसिया जस्तो हो नि है खानको लागि चाहिँ।
बिर्सिसकेको चिज हो त्यो। मैले अघि भने नि, काठमाडौँमा आएर थोरै जग्गा हुन्छ अनि बाआमाहरू मात्रै हुन्छ, किसान अहिले कृषि गर्न छोडिसक्नु भयो सबैले। खान त मन छ, थाहा छ, तर विभिन्न कारणवश उहाँहरूले उत्पादन गर्न सक्नु भएको छैन। तर हामी जस्तो महिला दिदीबहिनीहरूले यो यसलाई उ गरेपछि चाहिँ अब उहाँहरूले पुरानो चिजहरूलाई पनि अब खान पाउनु भएछ होइन। अब हामीले चाहिँ यसलाई लोप भइसकेको चिजलाई चाहिँ हामीले सबैले स्वाद पाएको छ, खान मन लाग्छ भने किन हामीले जानेको सिपलाई लोप भइसकेकोलाई हामीले अगाडि नल्याउने त भन्ने उद्देश्यमा चाहिँ मैले चाहिँ यसलाई अगाडि बढाएको।
यो हजुरहरूले सिकाउनु नि, ट्रेनिङहरू नि दिनुहुन्छ त्यस्तो?
मैले अहिले ट्रेनिङ चाहिँ दिएको छैन। मलाई चाहिँ अब प्रदेश मन्त्री प्रकाश श्रेष्ठ दाइले चाहिँ मलाई ट्रेनिङ देऊ न त भनेर उहाँले भन्नुभएछ, केही हामी सपोर्ट गर्छु भने उहाँले त्यो सपोर्ट गर्यो भने चाहिँ म ट्रेनिङ दिने विचारमा छु।
हजुरलाई यता नि देखिरहेको छु मैले, हजुरले के कपडाहरू जस्तो नि के हो यो, केबाट बनेको यो चिजहरू?
यो चाहिँ ढाका है, ढाका कपडाबाट बनेको हो।
हजुर।
अनि यो चाहिँ हामीले ब्ल्याङ्केट होइन, यो गर्मीमा चाहिँ हामीले ओढ्ने सुत्दाखेरि, अनि जाडोमा चाहिँ के अरे टिभी हेर्दाखेरि ओढ्ने, ट्राभल गर्दाखेरि पनि सजिलो यो ब्ल्याङ्केट, पछ्यौरा, यो पछ्यौरा है, ढाकाबाट बन्ने चिजहरू हामी अलिअलि बनाउने प्रयासमा छौँ।
ओहो। ए हो, हजुरलाई ब्यागहरू चाहिँ केबाट बन्नुभयो?
यो चाहिँ हेम्सबाट बनेको, यो चाहिँ डिसेबल बच्चाहरूको सपोर्टको लागि हो। यो हामीले कुनै पनि संस्था चलाउँदाखेरि संस्थालाई चाहिँ सस्टेनेबल, यो पनि हाम्रो एउटा अर्गनाइजेसनको सस्टेनेबल पार्ट हो भने यो पनि हाम्रो डिसेबल बच्चाहरूलाई अर्गनाइजेसनलाई सस्टेनेबल गर्नुको लागि हामीले यो उत्पादन गरेको।
ए हजुरहरूले आफै बनाउनुहुन्छ सबै होइन?
यो दिदीबहिनीहरू हुनुहुन्छ, बनाउन त आउँदैन तर गाइड गर्ने।
ए हजुरलाई नै आउँछ यस्तो बनाउनु? ए होइन, अहिले मैले हातमा के बुनिरहेको देखिरहेको थिएँ कि।
ए त्यो चाहिँ मैले यो चाहिँ मैले स्वेटरहरू बुन्न जानेछु, अनि यसो हात खाली बस्न मन नलागेको भएर चाहिँ बुन्न,
ए त्यही त मैले झट्ट देखाएको थिएँ होइन, बुनेर बसिरहनु भएको थियो, यता बेचिरहनु नि भएको छ, तैपनि खाली बस्नु भएको छैन।
अनि फुर्सदमा यसो हात बसिराख्न मन लाग्दैन त्यसैले।
हजुरलाई अहिले चाहिँ कतिपय महिला दिदीबहिनीहरू चाहिँ घरमा यत्तिकै बस्ने भनौँ न, अब यहाँ अस्ति एउटा कुरो नै आएको थियो, एकजना दिदीले चाहिँ कुरा काट्ने, अरू कुरा काट्ने, बस्ने, त्यसरी समय बिताइरहेछन् भन्नुभएको थियो कि। कतिपयले यस्तो सिपहरू सिकेर त हजुरलाई आय आर्जन नै गर्न सकिँदैछ नि होइन?
एकदम हाम्रो यो रैथाने एग्रो प्रोडक्ट नेपाल प्रालीको उद्देश्य नै त्यही हो। हामी हप्ता दिनभरि सामान बनाएर जो दिदीबहिनीहरूसँग सिप छ उहाँहरूले बजार व्यवस्थापन गर्न सक्नुभएको छैन, उहाँ बजारसम्म जान सक्नुभएको छैन, उहाँहरूले कसरी मार्केटिङ गर्ने भनेर पनि उहाँहरूलाई थाहा छैन भने उहाँहरूले हप्ता दिनभरि आफूले जानेको सिपलाई उत्पादन गरेर यहाँ हाम्रो त यहाँ अहिले शनिबार लाग्छ, ओरियन्ट क्याफे दरबार मार्गमा शनिबार लाग्छ, यहाँ शुक्रबार लाग्छ। यो त्यसैको लागि त्यही दिदीबहिनीहरूको यसरी बिक्री भयो भने ए दुई पैसा आम्दानी भयो भने उहाँहरूले ए बिक्री हुँदो रहेछ, मैले जानेको सिप राम्रो रहेछ भन्ने हिसाबमा पनि उहाँहरू प्रोत्साहन हुन्छ भनेर नै हामीले यो हाट बजारको कन्सेप्ट डेभलप गरेको। अहिले हाम्रो 4 ठाउँमा चलिरहेको छ हाट बजार।
खाली बस्नु सट्टा यस्तो सिपहरू सिक्नु एकदम राम्रो है।
सिप जानेको सिप, किनभने यो घराइसी कुरा हो। हामीसँग महिलाहरूसँग कसैले अलिक ठुलै राम्रै काम सिक्नुहुन्छ होला, तर हामी नर्मली महिलाहरूले त घराइसी चिज खाने त घराइसी उत्पादन चिजै हो नि। जस्तो त्यहाँ तपाईँले आलु चिप्स उगाउनु भएको छ, त्यो त जानेकै छ नि, मकै भुट्न नि जानेकै, तर त्यसलाई हामीले उद्यममा गरेर बजारसम्म कसरी लाने भन्ने कुरामा हामीले यसलाई टाइअप गरिदिएको।
हजुरहरूलाई चाहिँ यो अब कसैले माग गर्नुभयो भने कसरी पाउन सकिन्छ त यो?
यसलाई चाहिँ ओरियन्ट क्याफे दरबार मार्गमा हरेक शनिबार 6 बजीदेखि 12 बजेसम्म र धापासी टोखा नगरपालिका धापासीमा प्रत्येक शनिबार शुक्रबार 3 बजीदेखि 6 बजेसम्म। र मेरो सम्पर्क नम्बर चाहिँ बुढानीलकण्ठ वडा नम्बर 4 पासीकोटमा।
यो बाहेक हजुरलाई कसैले चाहिँ अनलाइन
9851127654।
हजुर, यो नम्बरमा फोन गर्नुभयो भने डेलिभरी नै गरिदिनुहुन्छ।
डेलिभरी एकदम।
हस् हस्, thank you.
हस्, धन्यवाद।